नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको आजको श्रृङ्खलामा पनि मैले तपाईको लागि जागिरसँग सम्बन्धित विभिन्न जानकारीहरूलाई लिएर आएको छु। तपाई पनि यदि कर्मचारी खोज्दै हुनुहुन्छ अथवा जागिर खोज्दै हुनुहुन्छ भने यो कार्यक्रम मैले तपाईहरूको लागि तयार पारेको हुँ। यो कार्यक्रममा हामी मकवानपुर, हेटौँडा र यस आसपासमा आउने जागिरसँग सम्बन्धित सूचनाहरूलाई पनि राख्ने गर्छौँ र विशेष गरी जुन जेन्युन छ राष्ट्रभरि नै अरू जागिरसँग सम्बन्धित सूचनाहरू आउँछन् भने त्यसलाई पनि कार्यक्रममा स्थान दिने गर्छु। आज पनि म तपाईँको लागि विभिन्न सूचना लिएर आएको छु र कसरी तपाईँ पोस्ट गर्न सक्नुहुन्छ, जागिरसँग सम्बन्धित सूचना कहाँ पाउन सक्नुहुन्छ, म तपाईँलाई एकछिन पछाडि जानकारी दिन्छु। अहिलेलाई भने जागिरसँग सम्बन्धित सूचनाहरूबाट यो एपिसोडलाई सुरु गरौँ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ सेन्टर फर अटिजम मकवानपुर, यो हेटौँडा 4 हुप्रा चौरमा रहेको छ। यो स्पेसल स्कुल हो, फिमेल टिचर आवश्यकता परेको छ। यहाँ +2 पास एक्सपिरियन्स टिचर आवश्यकता परेको छ र एकजना एकाउन्टेन्टको पनि आवश्यकता परेको छ। तपाईँ यदि यहाँ काम गर्न चाहनुहुन्छ भने अटिजमको लागि विशेष स्कुल हो, यहाँ एकाउन्टेन्टका रूपमा अथवा टिचरको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो सिभी पठाउन सक्नुहुन्छ वाट्सएपमा। वाट्सएप रहेको छ 9849640344, 9849640344मा तपाईको सिभी पठाउन सक्नुहुन्छ अथवा फोन गरेर बुझ्न र तपाई हेटौँडामा नजिकै हुनुहुन्छ भने यसको कार्यालय हुप्रा चौरमा रहेको छ, त्यहाँ गएर पनि तपाईले पाउन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ श्री बागेश्वरी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हेटौँडा उपमहानगरपालिका 11, नवलपुर मकवानपुरको र यहाँ कर्मचारी आवश्यकतासँग सम्बन्धित सूचना रहेको छ र यो सूचना प्रकाशित भएको हो 2082 असार 10 गते र तपाईले असार 20 गतेभित्रमा यहाँ आवेदन दिन सक्नुहुन्छ। पद रहेको छ बजार प्रतिनिधि, तह दोस्रो रहेको छ, सङ्ख्या 2 जना, सेवाको किसिम चाहिँ करार हुनेछ। शैक्षिक योग्यता +2 उत्तीर्ण भएको, कम्प्युटर सम्बन्धी ज्ञान भएकोलाई प्राथमिकता दिइनेछ र उमेर चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। दरखास्त शुल्क 200 रुपियाँ लाग्नेछ। सेवा सुविधा चाहिँ सम्झौता अनुसार हुनेछ। परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ। तपाईले थप जानकारीको लागि अझै बुझ्न चाहनुहुन्छ भने 057 523 945 वा 98 450 29 962मा फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ। श्री बागेश्वरी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, हेटौँडा 11, नवलपुरको सूचना रहेको थियो। जागिरसँग सम्बन्धित यो सूचना चाहिँ मकवानपुरभन्दा अलि बाहिरको हो र तपाईँ यदि मिडियामा काम गर्न पोख्त हुनुहुन्छ अथवा इच्छा गर्नुहुन्छ भने यो सूचना तपाईँको लागि हो र यो भ्याकेन्सी चाहिँ नेपाल प्रेस अनलाइनको हो। तपाईँ यहाँ नेपाल प्रेस मिडियाबाट सञ्चालित नेपाल प्रेस अनलाइन न्युज डेस्कका लागि निम्न बमोजिमको पत्रकारहरू आवश्यकता परेको छ, जस्तै वरिष्ठ उपसम्पादक एकजना, अनुभव 5 वर्षभन्दा बढी भएको हुनुपर्छ र उपसम्पादक एकजना, अनुभव चाहिँ 3 वर्षभन्दा बढी भएको हुनुपर्छ र अङ्ग्रेजी मल्टिमिडिया ज्ञानलाई प्राथमिकता दिइनेछ र तलब सुविधा चाहिँ आपसी सहमतिमा तय गरिनेछ। तपाईले थप जानकारीको लागि नेपाल प्रेसको इमेल nepalpress@gmail.com आफ्नो बायोडाटासहित एक साता अर्थात् यो असार 15 गतेभित्रमा आवेदन दिन सक्नुहुन्छ वा www.nepalpress.com थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित यो सूचना पनि हेटौँडाभन्दा बाहिरको सूचना हो। यद्यपि तपाईँ हेटौँडाको हुनुहुन्छ भने पनि यहाँ अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ सेभेन सिज सिनेमाको लागि हो र यहाँ पार्ट टाइम कन्टेन्ट राइटर आवश्यकता परेको छ। आउँदै गरेको चलचित्रको मार्केटिङको लागि सेभेन सिज प्राइभेट लिमिटेडबाट जुन चलचित्रहरू बन्दैछ त्यसको लागि पार्ट टाइम कन्टेन्ट राइटरको आवश्यकता परेको हो। मिनिमम रिक्वायरमेन्ट चाहिँ ब्याचलर डिग्री कम्प्लिट गरेको हुनुपर्छ, उदाहरणको लागि मास कम्युनिकेसन, जर्नालिजम वा लिट्रेचरमा। त्यसै गरी तपाईले नेपाली फिल्म इन्डस्ट्रीलाई, पप कल्चरलाई र ट्रेन्डहरूलाई बुझेको हुनुपर्छ। तपाईँ राम्ररी बोल्न सक्ने हुनुपर्छ नेपाली र अङ्ग्रेजीमा र तपाईँ व्यक्तिगत रूपमा पनि सार्वजनिक रूपमा राम्ररी बोल्न सक्ने व्यक्ति हुनुपर्छ। तपाईँ भिडियो स्क्रिप्टहरू लेख्नको लागि, प्रमोसनल कन्टेन्टहरू लेख्नको लागि पनि तपाईँ जान्नुहुन्छ भने तपाईँ प्राथमिकतामा पर्नुहुनेछ र कन्टेन्ट राइटिङ तपाईँले पहिल्यै गर्नुभएको छ भने अझै तपाईँको लागि बेटर हुनसक्छ। तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ 7 Seas officialnepal@gmail.com मा तपाईले कन्टेन्ट राइटरका रूपमा काम गर्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित यो सूचना रहेको छ राष्ट्रिय समाचार समितिको महाप्रबन्धक पदका लागि आवेदन आह्वान गरिएको सूचना हो र यो सूचना राष्ट्रिय समाचार समितिको वेबसाइटमा पनि तपाईले हेर्न सक्नुहुन्छ। असार 1 गते प्रकाशित भएको हो र यो दरखास्त पेश गर्ने अन्तिम दिनसम्म तपाईको उमेर 30 वर्ष पुरा भई 65 वर्ष ननागेको हुनुपर्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। कानुन बमोजिम दर्ता भएको सञ्चार माध्यमको प्रधान सम्पादक, सम्पादक, प्रकाशक वा व्यवस्थापकको रूपमा काम गरेको वा आम सञ्चार सम्बन्धी प्राज्ञिक वा नीति निर्माण तहमा रही काम गरेको वा पत्रकारिता तथा आम सञ्चार क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव भएको हुनुपर्छ। अन्य विभिन्न किसिमका रिक्वायरमेन्टहरू पनि छन्। मैले यसलाई स्क्रिनमा पनि राखेको छु, भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईले राष्ट्रिय समाचार समितिको वेबसाइटमा गएर पनि यो सूचना हेर्न सक्नुहुन्छ र तपाईले दरखास्त फारम र सो घोषणाको ढाँचा पाउन सक्नुहुन्छ www.mocit.gov.np बाट प्राप्त गर्न सक्नुहुनेछ। अथवा थप जानकारीको लागि तपाईँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको संस्थान समन्वय शाखामा सम्पर्क गर्न पनि सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यो जागिरसँग सम्बन्धित सूचनाहरू पाएपछि तपाईँले मलाई होइन सिधै यो जानकारीहरू जहाँ जहाँ ठेगाना छ, फोन नम्बर छ, त्यहाँ तपाईँले जानकारी लिन सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई जागिर लगाउने होइन, जागिरसँग सम्बन्धित सूचनाहरू दिने हो। मेरो जब सेन्टर छैन, त्यसैले तपाईँले सूचना पाउने बित्तिकै तुरुन्तै सम्पर्क गरेर त्यहाँ आवेदन दिन सक्नुहुन्छ। तपाईँ जागिरसँग सम्बन्धित सूचनाहरू www.jobsinhetauda.com बाट पनि पाउन सक्नुहुन्छ र फेसबुकमा facebook.com/jobsinhetauda अथवा फेसबुक ग्रुप जब्स इन हेटौँडामा पनि तपाईँले थप जानकारी र सूचनाहरू पाउन सक्नुहुनेछ। भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।